भ्रष्टहरूलाई चाहिँ नि बोयकट नै गर्नुपर्छ। तिनलाई फुलमाला लगाउने होइन, जुत्ताको माला लगाउनु पर्छ। मञ्चमा उनलाई स्वागत गर्ने होइन, तलै राख्नुपर्छ तिनीहरूलाई। र चाहिँ नि यहाँ त चलन के छ भने जति भ्रष्टाचारीलाई, जति स्वेच्छाचारीलाई, जति बलात्कारीलाई पनि हामी चाहिँ मञ्चमा ल्याएर चाहिँ फुलमाला लगाएर चाहिँ वाह वाह गराउँछ। त्यो प्रवृत्ति हामी नेपालीमा जुन छ त्यो पनि हामीले चाहिँ नि त्यो चाहिँ नि हामीले अब रोक्नुपर्छ। मुलुक बचाउने हो भने रोक्नुपर्छ। यो ऋषिमुनिहरूको भूमि हो, यो धर्म संस्कृतिको मुलुक हो। नेपाली जनताले यसपालि चाइचुई गर्ने होइन। यो लोकतन्त्र बचाउनु छ भने अर्को नेपालमा कु नगराउने हो भने कुनै हालतमा गठबन्धनबाट कोही आउँछ भने हराउनै पर्छ, कुनै हालतमा जिताउनु चाहिँ हुँदैन। तालमेल गरेर आऊ, सिट एडजस्ट गर, मलाई आपत्ति छैन। त्यो सिद्धान्त नै चाहिँ नि उलट पुलट गरेर आउँछ भनेदेखि चित्रबहादुर केसीको सिद्धान्तले चाहिँ नि देउवाको कहाँबाट मिल्छ मलाई भन्नुहोस् त। अब जनताले बुझुन् मुलुक बचाउने हो कि होइन। लोकतन्त्र मात्रै होइन, पार्लियामेन्ट सिस्टम मात्रै होइन, मुलुक बचाउने हो कि होइन, यस्ता सेता हात्ती हामीले पाल्ने हो कि होइन, हाम्रो मुलुक खोक्रो बनाउने हो कि होइन। बुझुन्, यस्तो विशाल सुन्दर मुलुक छ यो, यस्तो हिमाल जहाँबाट हिन्दू बुद्धिस्ट ओमकार संस्कृति नै संसारभरि फैलिएको छ, त्यस्तो मुलुकलाई आज यस्तो खत्तम पार्ने अवस्थामा पर्ने यस्ता नेताहरूलाई अब भोट दिन हुँदैन। म खबरदारी गर्छु, चेतावनी दिन्छु, यो मुलुक राम्रो अवस्था हुनेवाला छैन। सेतो हात्ती किन हामी पालिराखेका छौँ? तत्काल बन्द हुनु पर्यो। यसपालिको एजेन्डा एउटा दलहरूले ल्याउनु पर्यो कि हामी तत्काल भिआइपीको सेवालाई जति खर्च भयो हामी बन्द गर्छौँ, आम नागरिक भएर बस तिमीहरू। यिनीहरूको त लाछीपन छ, हामी एक्लै जित्न सक्दैनौँ। प्रचण्ड भन्छन् देउवा नभइकन म जित्न सक्दिनँ। अब देउवा प्रचण्ड भन्छन् देउवाले मलाई जिताउनु पर्छ र हामी सेकेन्ड पार्टी बन्नै पर्छ। त्यो बनाएर भनेदेखि कङ्ग्रेस चाहिँ राम्रो हुने छैन, तर म सेकेन्ड पार्टी भए पनि प्रधानमन्त्री मै हुनुपर्छ। विप्लवको काण्ड देख्ने बित्तिकै मलाई शङ्का लाग्न थाल्यो, कतै चाहिँ नि विप्लवको काण्डबाट चाहिँ नि यो चुनाव बिथल्न त खोज्या होइन, नत्र भने चुप लाएर बस्दा ओलीले त्यति प्रयास गरेर विप्लवलाई ओभरग्राउन्ड ल्याए, सीके रावतलाई ओभरग्राउन्ड ल्याए, त्यत्रो प्रयास गरेर ल्याएको। आज यो सरकारले तत्काल त्यो सबै खत्तम पारेर चाहिँ फेरि विप्लवलाई चाहिँ धकेल्न खोज्या हो जङ्गलतिर। यो हाम्रो भूमि जुन नेपाल छ नि, आजको नेपाल होइन, हामी जाउँ हजार वर्ष अगाडि यो भूमि त पुण्य भूमि हो। यो ऋषि मुनिहरूको भूमि जहाँ सिद्धान्त विचार, जहाँ नैतिकता, जहाँ धर्म संस्कृति, यो यी सबै कुरा भएको हाम्रो नेपाल हो। र त्यो नेपालमा आज कम्प्लिट सिद्धान्तविहीन, विचारविहीन, कुनै स्वच्छताविहीन, धर्मविहीन भएको अवस्थामा यसलाई चाहिँ नि यसै गरेर राखेर अगाडि बढ्यो भने त यो कुहिएको अवस्थामा हामीले नेता या जो चुन्छौँ त्यो कुहिएकै निस्किन्छ। त्यसैले हामीले गर्नुपर्ने के भन्ने कुरा तपाईँहरूलाई बताउँछु। पहिला कुरा हाम्रो दलीय व्यवस्था हो, लोकतन्त्र हो। दलीय व्यवस्था भनेपछि दलहरूले विभिन्न दल आउँछन्, आफ्नो आफ्नो विचार जनतामा राख्छन्। हाम्रो सिद्धान्त यो, हाम्रो विचार यो, हामीसँग भएको नीति निर्माण यो, हामी नेपालको लागि यो हाम्रो प्रोग्राम छ, यो हाम्रो प्लान छ, उत्पीडित जनतालाई यो गर्ने हो, मुलुकको भविष्य यो हुनेवाला छ, हामीले चाहिँ नि नेपाललाई संसारमा उच्च कोटि कसरी पुर्याउनु भन्ने कुरा यो हाम्रो चाहिँ नि प्लान छ भनेर आउने हो। हरेक पार्टीले त्यो भनेर ल्याउँदाखेरि अनि हामी जनताको अधिकार के भने हामीले अधिकार पाएको छौँ यो लोकतन्त्रमा, हामीले त्यो दलहरूलाई आफ्नो इच्छा अनुसार रोज्ने, कुन चाहिँले मेरो मुलुकलाई कुन चाहिँले फाइदा दिन सक्छ त? लिङ्गदेनले एउटा ल्याउलान्, ओलीले एउटा ल्याउलान्, प्रचण्डले एउटा ल्याउलान्, देउवाले एउटा ल्याउलान्। त्यो हुनुपर्ने थियो, त्यो थियो। तर आज हाम्रा दलका यी सो कल्ड गठबन्धन, यो गठबन्धन भनेको नेपालको अभिशाप हो। अभिशाप किन भनेदेखि हाम्रो यस्तो यो धार्मिक मुलुक जहाँ हाम्रो जनताको अधिकारको मात्रै हामी कुरा गर्छौँ, त्यहाँ जनताको भएको एउटा लोकतन्त्र अधिकार, दल चुन्न पाउने अधिकार, त्यो हनन भयो, बिल्कुलै हनन भयो। यो खिचडी सिद्धान्त लिएर जनतामा गएर चाहिँ हामीले कसलाई भोट दिने? एमालेलाई, माओवादीलाई दिया हुन्छ कि कङ्ग्रेसलाई दिया हुन्छ? कहीँ माओवादी र बीपीको सिद्धान्त कहीँ मिल्छ मलाई भन्नुहोस् त?
र त्यो मिल्ने गरेर अगाडि आएका छन्। यो कुन नाकमुखले गठबन्धनले यसो गरिराखेका छन्? र यिनले भन्छ हामी नेपाललाई अगाडि बढाउँछौँ। कसरी अगाडि बढाउँछौँ? हामी त एक्लै त जित्न सक्दैन भने यिनीहरूको त नि लाचारीपन छ, यिनीहरूको त लाचीपन छ। हामी एक्लै जित्न सक्दैनौँ। प्रचण्ड भन्छन् देउवा नभइकन म जित्न सक्दिनँ। अब देउवा प्रचण्ड भन्छन् देउवाले मलाई जिताउनु पर्छ र हामी सेकेन्ड पार्टी बन्नै पर्छ। त्यो बनाएर भनेदेखि कङ्ग्रेस चाहिँ राम्रो हुने छैन, तर म सेकेन्ड पार्टी भए पनि प्रधानमन्त्री मै हुनुपर्छ। यस्तो खालको गैर जिम्मेवारीपन, यस्तो गैर सिद्धान्तवादी भएपछि कसरी चल्छ भन्नुहोस् त? हाम्रो त हनन भयो, हाम्रो अधिकार हनन भयो। आज नेपाली जनताको लोकतन्त्रमा जनताको केही पनि कुरा हनन हुनु हुँदैन, हाम्रो अधिकार हनन हुनु हुँदैन। आज हनन हुनतर्फ गइरहेको छ, किनभने गठबन्धन बनाएर अगाडि के को लागि? यिनको क्षणिक फाइदाको लागि, यिनी क्षणिक प्रधानमन्त्री बन्नुको लागि, नेपालको लुट मचाउनुको लागि यिनीहरूले हामीलाई चाहिँ नि हाम्रो अधिकारबाट हामीलाई वञ्चित गर्न खोजे। सबभन्दा पहिले नेपाली जनताले यसपालि गठबन्धन बनाएर कोही आउँछ भनेदेखि हराउनै पर्छ, कुनै हालतमा जिताउन हुँदैन। किनभने त्यहाँ गन्ध पुरा भ्रष्टाचारको, गैर सिद्धान्तवादीहरू र हाम्रो अधिकार हनन गर्ने व्यक्तिहरू जो आउँछन् अगाडि, तिनलाई कुनै हालतमा जिताउनु हुँदैन। जितायो भनेदेखि म खबरदारी गर्छु, चेतावनी दिन्छु, यो मुलुक राम्रो अवस्था हुनेवाला छैन। कुनै सिद्धान्तमा नचलेपछि त्यो मुलुक अगाडि बढ्न सक्दैन। र लोकतन्त्रमा दलीय व्यवस्था हाम्रो छ, दलीय व्यवस्थालाई नै मास्तिने हो, हामीले चाहिँ चुन्न नपाउने हो भनेदेखि त्यो दलीय व्यवस्था हामीले के को लागि? र त्यो दलीय व्यवस्थामा दलहरूले अगाडि आफ्नो सिद्धान्त बोकेर अगाडि नआउने हो भनेदेखि मुलुक अगाडि कसरी बढ्न सक्छ? र हामी सधैँ दल दलमा फस्ने हो। र त्यसो हो भनेदेखि यो सिस्टम, अघि ऋषिजीले भन्नुभयो यो दलीय सिस्टम हामीले जे भए पनि यो चाहिन्छ भन्नुभयो, तर यसमै वितृष्णा फैल्यो फेरि भनेदेखि यो आउँदो चुनावमा म त देख्छु अन्तिम हाम्रो यो अवस्था छ। अब यो अन्तिम चेतावनी हो। हामीले 7 सालदेखि अहिलेसम्म यो सिस्टम, यो पार्लियामेन्ट्री सिस्टम हाम्रो छ। अहिले 7 सालदेखि 79सम्म चाहिँ नि हामीले यसलाई ट्राई गऱ्यौँ, सक्सेसफुल भएको छैन। दुई दुईचोटि त कु भइसक्यो। यस्तो अवस्थामा यो सिस्टम अब अन्तिम ट्रायलमा छ। यो इलेक्सनमा हामीले बुद्धिमानीसँग दिन सक्यौँ, सही पार्टीलाई भोट गर्न सक्यौँ, सही व्यक्तिलाई चाहिँ ल्याउन सक्यौँ, जिताएर सही व्यक्तिलाई प्रधानमन्त्री बनाउन सक्यौँ भनेदेखि हाम्रो यो दलीय व्यवस्था रहला, पार्लियामेन्ट्री सिस्टम पनि रहला। तर त्यो नहुने भनेदेखि यो दलीय व्यवस्था मात्रै होइन, सिस्टम नै जान्छ। त्यो भयो भने अर्को कु हुन्छ, कु नभई छाड्दैन। यसरी जब दलहरूले हाम्रो अधिकारै हनन गर्दै गइरहेका छन्, त्यसमा कु नभइकन अब हुँदैन। यस्तो अवस्था नेपालमा यिनीहरूले पुर्याएका छन्। अब भने ओलीलाई भने प्रतिगामी सुरेनजीले अहिले एकदम व्याख्या गरिसक्नुभयो। ओली जे भए पनि एक ढिका एक पार्टी एउटा सिद्धान्त बोकेर अगाडि बढेको छ। उसले खिचडी चाहिँ सिद्धान्त दिएको छैन र उसले जे मन पराउनुहोस् मन नपराउनुहोस्, तर नेपालीहरू वीरतालाई पूजा गर्छन्। वीरतालाई, एक्लै म आउँछु, जित्न सक्छु, 5 दल एकातिर म एकातिर, म जित्छु भन्ने अवस्थामा जब ओली बोल्छन्, नेपालीले तिनको कदर गर्छ, अवश्य कदर गर्छ। किनभने नेपालीहरू पावरका पनि पुजारी हुन्, नेपालीहरू शक्तिका पनि पुजारी हुन्। अब यहाँ अचम्म कुरा के छ भनेदेखि एक दलका एउटा नेता भन्छन् हामीलाई चाहिँ नि गठबन्धनले धोका दियो माधव नेपाल, तर गठबन्धन नभई हुँदैन। यो दुई जिब्रे गैर सिद्धान्तवादी लुते लाचार व्यक्ति भए नेता भएपछि मुलुक यस्ताले अगाडि कसरी हाम्रो मुलुक लग्न सक्छन्? दोस्रो, प्रचण्ड देउवाले मलाई जिताउनु पर्छ, जिताउने मात्र होइन, मलाई सेकेन्ड पार्टी बनाउनु पर्छ, तर जितेपछि म सेकेन्ड पार्टी हुन्छु, तर कङ्ग्रेसले प्रधानमन्त्री त पाउनु पाउँदैन, मैले पाउनुपर्छ। गजबको कुरा छ बा। योभन्दा निच कुरा के हुन्छ? आफ्नो बाहुबल छैन, शक्ति देखाउन सक्दैन। कङ्ग्रेसको देउवा प्रधानमन्त्री दिनेशजी आउनुहुन्छ, प्रधानमन्त्री देउवा भन्छन् अह कङ्ग्रेसीहरू तिमी एक्लै जित्छौ भन्छौ, कहाँ जित्न सक्छौ? मै झन्डै हारेको थिएँ डडेलधुरामा प्रचण्ड र माओवादी, प्रचण्ड र चाहिँ ओली मिल्दाखेरि हुँदैन।
हामी गठबन्धनबाट जाऊँ। कङ्ग्रेस पार्टी त्यो इतिहास बिर्स्यो, 7 सालको अगाडिदेखिको क्रान्तिकारी पार्टी त्यो बिर्स्यो, राणा शासन फ्यालेको कुरा बिर्स्यो, 46 सालको आन्दोलन अगुवाई गरेको त्यो बिर्स्यो, आफ्नो इतिहास बिर्सिने गौरवपूर्ण कङ्ग्रेस पार्टीको आज यो दशा, आज के दशा भनेदेखि हामी हार्छौँ, यतिसम्म चाहिँ नि लाचारीपन, लुतेपन देखाएपछि यस्तो पार्टीले फेरि हामीले कसरी चाहिँ नि भोट दिएर जिताउने र यस्तोले हाम्रो मुलुकलाई कसरी अगाडि बढाउँछ। र देउवा मात्रै होइन, सुरुमा त देखाएको थिएँ उनका second third rank Gagan Thapa, Shekhar Koirala, यी सब विश्वप्रकाश सबै ओहो हामी गठबन्धनबाट जानु हुँदैन भन्थे। अहिले त के भन्छन् भनेदेखि यो स्थानीय चुनाव भएपछि कङ्ग्रेसले चाहिँ नि 29वटा सिट कति स्थानीयमा जितेको, बढ्ता जितेको हुनाले अब हामी गठबन्धनबाट जानुपर्छ। बाप रे बाप, यो कङ्ग्रेस पार्टी त्यो इतिहास बोकेको पार्टी, अहिले पनि कङ्ग्रेस भनेपछि मान्छेको मनमा आस्था छ, डेमोक्रेसीको नेपालको खम्बा हो। त्यो पार्टी आज भन्छ कि चाहिँ नि हामी चाहिँ नि गठबन्धन नगरी सक्दैन, मतलब हाम्रो हनन गर्यो कङ्ग्रेस पार्टीले पनि। त्यो कङ्ग्रेस पार्टी बिपीको पार्टी, सुवर्णको पार्टी, भट्टराईको पार्टी, गणेशमानको पार्टी आज हेर्नुहोस् त कुन दशामा पुग्यो, कुन दशामा पुऱ्यायो यही देउवाले। मैले भने नि, जुन नेतामा गुण देखिँदैन, बोलीमा गुण छैन, देखाइमा क्यारिजमा छैन, बुद्धि भनेको म देख्दै देख्दिनँ, बरु उनको श्रीमतीको बुद्धि धेरै बढ्ता देख्छु। त्यस्तो अवस्थामा कसरी चाहिँ नि कङ्ग्रेसलाई सेकेन्ड थर्ड ऱ्याङ्कले चाहिँ नि त्यो एक्सेप्ट गरेको छ कि यस्ता व्यक्तिले चाहिँ नि बोलेको कुरा सत्य हुन्छ भनेर। कङ्ग्रेस हार्छ भनेका छन्, हारे पनि हारेर देखाउन, जिते पनि जितेर देखाऊ, तर यो सुरुमै चाहिँ नि हामी हार्छ भनेर खुट्टा कमाएर बस्ने यो कस्तो कुरा हो? अनि के अरे हाम्रो चाहिँ नि हनन गर्ने। त्यसैले नेपाली जनताले यसपालि चाइचुई गर्ने होइन, यो लोकतन्त्र बचाउनु छ भने अर्को नेपालमा कु नगराउने हो भने कुनै हालतमा गठबन्धनबाट कोही आउँछ भने हराउनै पर्छ, कुनै हालतमा जिताउनु चाहिँ हुँदैन। तालमेल गरेर आऊ, सिट एडजस्ट गरेर मलाई आपत्ति छैन, त्यो सिद्धान्त नै चाहिँ नि उलट पुलट गरेर आउँछ भनेदेखि चित्रबहादुर केसीको सिद्धान्तहरू चाहिँ नि देउवाको कहाँबाट मिल्छ मलाई भन्नुहोस् त, कहाँ मिल्छ मलाई? अब सङ्घीयता, चित्रबहादुर केसी सङ्घीयता टोटल विरोधी, यिनीहरू चाहिँ टोटल चाहिँ नि फोहोर र सङ्घीयता अहिले हामीलाई गाह्रो भइसक्यो। सङ्घीयताको वकालत गर्ने मध्ये म पनि हुँ, सडकमा हामी उत्रेकै हौँ सङ्घीयताको लागि, तर हामीले कल्पना गरेको सङ्घीयता लुटको सङ्घीयता होइन। मुलुकलाई लुट्यो सङ्घीयताले, मुलुकलाई खोक्रो पार्यो सङ्घीयताले। यस्तो सङ्घीयता हो तत्काल अडिट हुनु, म तत्काल हटाउ भन्दिनँ, अडिट हुन पर्यो, सही छ कि छैन, कतिवटा राख्ने राख्ने भएदेखि कति खर्च हामीले सेन्ट्रलले धान्ने, कति यसले आफै उमार्न सक्छ, यहाँ उमार्दा केही पनि छैन, सबै सेन्ट्रलबाट चुसेर खाइरहेका छन् भनेदेखि यो खोक्रो भइसक्यो हाम्रो अर्थतन्त्रमा, झन् खोक्रो भने सुरेनजीले भन्नुभयो 20% चाहिँ नि हाम्रो चाहिँ विकासमा खर्च छ। मलाई भन्नुहोस् त, योभन्दा लाज मर्नु कुरा के छ? यी नेताहरू 4800 त भिआइपी रहेछन्, यस्ताले के खाना भिआइपी भने? किन भिआइपी? यिनीहरूलाई चाहिँ नि 10-10 15-15 सिक्योरिटी किन, के को लागि? म डाक्टर हुँ, मैले कोरोनाले को काम गर्न जानुपर्छ, मैले अनेक भयङ्कर रोगीको काम गर्न जानुपर्छ, मलाई रोग लाग्छ, मलाई लाग्यो पनि, भर्खरै लाग्यो कोरोना लाग्यो मलाई, त त्यो डराएर चाहिँ नि म लुकेर त बस्दिनँ, मैले घेराबन्दी बस्दिनँ। यो पोलिटिकललाई त उनीहरूलाई त हो खतरा सबैलाई हुन्छ, पाइलटले प्लेन उडाउँछ, त्यो ब्याड वेदरमा पर्दैन, खराब वेदरमा पर्दैन, एक्सिडेन्ट पनि भएको छ, त्यो तपाईँले म उडाउँदैन भन्न पाइन्न। त्यो यो 4800लाई चाहिँ नि 11,000लाई चाहिँ नि हामीले किन 1100लाई किन हामी चाहिँ यत्रो चाहिँ पालन पोषण गरेर यो सेतो हात्ती किन हामी पालिराखेका छौँ? तत्काल बन्द हुनु पर्यो। यसपालिको एजेन्डा एउटा दलहरूले ल्याउनु पर्यो कि हामी तत्काल भिआइपीको सेवालाई जति खर्च भयो हामी बन्द गर्छौँ, आम नागरिक भएर बस तिमीहरू, तिमीले के पो ठुलो काम गर्यो मुलुकको लागि? कुन चाहिँले आज यो भत्ता खानेहरूले कुन चाहिँले नेपाललाई ठुलो काम गरे मलाई बताउनुहोस् त। आजको दिनमा यो बिपी कोइराला हो, भट्टराईजी हो, गणेशमान हो, यिनीहरू प्रचण्डले 13-14 हजार मान्छे मारेर आएका छन्। आज यही हो त खाउवादी भएको, माओवादीबाट खाउवादी भनेदेखि। अनि आज आएर चुनाव हुन्छ हुँदैन भन्न सक्दैन, होला जस्तो लाग्छ, तर जुन विप्लवको काण्ड जुन अहिले आयो, विप्लवको काण्ड देख्ने बित्तिकै मलाई शङ्का लाग्न थाल्यो, कतै चाहिँ नि विप्लवको काण्डबाट चाहिँ नि यो चुनाव बिथल्न त खोज्या होइन, नत्र पनि चुप लाएर बस्छ। ओलीले त्यति प्रयास गरेर विप्लवलाई ओभरग्राउन्ड ल्याए, सीके रावतलाई ओभरग्राउन्ड ल्याए, त्यत्रो प्रयास गरेर ल्याएको। आज यो सरकारले तत्काल त्यो सबै खत्तम पारेर चाहिँ फेरि विप्लवलाई चाहिँ धकेल्न खोज्या हो जङ्गलतिर। त्यो भयो भने त फेरि चुनाव बुझाउनुहुन्छ, यो गर्न खोज्या हो त। यो कस्तो कुराको कस्तो नियति हो यो? सुप्रिम कोर्ट चिफ जस्टिस सुरेन्द्रले कुरा गर्नुभयो, उनलाई थन्काइदिएको छ। एक वर्ष यो सरकार आएको, एक वर्ष किन यसले केही गरेन, किन केही अगाडि बढाएन, किन अहिले अचानक किन बढायो त? यो चुनावी मुद्दा बनाएको सोझै कुरा छ। अब के भने हामीले त महाअभियोग लाउनु खोज्यो त ओलीले मानेन, ओलीलाई चार्ज गर्न आयो, सोझै कुरा छ। यो चुनावी हो, नत्र भने एक वर्ष किन चुप लाएर बस्छ भने यस्तो यस्तो घिनलाग्दो राजनीति आज, र त्यसमा साथ दिने दललाई पो म भन्छु, यी कस्ता कस्ता नेता हामीले पाएछौँ। यस्ता नेता भएपछि मुलुकलाई दुश्मनै चाहिँदैन, यस्ता नेता भएपछि हामीलाई दुश्मन चाहिँदैन, मित्र, हाम्रो मित्र त कोही पनि रहेनछ। त्यसैले हामी अब प्रचण्डजी माओवादी तत्काल हाम फाल्दै भारत जानुहुन्छ, भारत जानुहुन्छ। उनको देउवाको श्रीमती भारतमै बसिरहनु भएको छ। अब के के चलखेल भएर हामीलाई थाहा छैन, इलेक्सन आउँदैछ। यो त कस्तो भएको छ भने यो मुलुकको त राजनीति हाम्रो हातमै छैन जस्तो आज देखिन्छ। त्यसैले अब जनताले बुझुन्, मुलुक बचाउने हो कि होइन, लोकतन्त्र मात्रै होइन, पार्लियामेन्ट सिस्टम मात्रै होइन, मुलुक बचाउने हो कि होइन, यस्ता सेता हात्ती हामीले पाल्ने हो कि होइन, हाम्रो मुलुक खोक्रो बनाउने हो कि होइन, बुझुन् अनि मात्रै भोट दिउन्। ऋषि तपाईँलाई भनेको ठिक हो, यसपालि भ्रष्टाचार अभियान जुन चलाएको छ बिल्कुलै ठिक छ। भ्रष्टहरूलाई चाहिँ नि बोयकट नै गर्नुपर्छ, तिनलाई फुलमाला लगाउने होइन, जुत्ताको माला लगाउनु पर्छ। मञ्चमा उनलाई स्वागत गर्ने होइन, तलै राख्नुपर्छ तिनीहरूलाई। र चाहिँ नि यहाँ त चलन के छ भने जति भ्रष्टाचारीलाई, जति स्वेच्छाचारीलाई, जति बलात्कारीलाई पनि हामी चाहिँ मञ्चमा ल्याएर चाहिँ फुलमाला लगाएर चाहिँ वाह वाह गराउँछ। त्यो प्रवृत्ति हामी नेपालीमा जुन छ त्यो पनि हामीले चाहिँ नि त्यो चाहिँ नि हामीले अब रोक्नुपर्छ। मुलुक बचाउने हो भने रोक्नुपर्छ। यो ऋषिमुनिहरूको भूमि हो, यो धर्म संस्कृतिको मुलुक हो, बुद्ध भगवानको मुलुक हो, याज्ञवल्क्यको मुलुक हो, जनकको भूमि हो, सीताको भूमि हो, किरातेश्वरको भूमि हो, फल्गुनानन्दको भूमि हो। यहाँ कता कता ऋषिमुनिहरू भए, यसको भूमि हामीहरू हौँ, यसका सन्तति हामी जुन छौँ, हामीले आज यसरी यो मुलुकलाई, यस्तो विशाल सुन्दर मुलुक छ यो, यस्तो हिमाल जहाँबाट हिन्दू बुद्धिस्ट ओमकार संस्कृति नै संसारभरि फैलिएको छ, त्यस्तो मुलुकलाई आज यस्तो खत्तम पार्ने अवस्थामा पर्ने यस्ता नेताहरूलाई अब भोट दिन हुँदैन। कुरा त्यही हो। धन्यवाद, thank you.